चालु आर्थिक वर्षको 10 महिनामा देशको अर्थतन्त्रका बाह्य सूचकहरू सबल र उत्साहजनक देखिएका छन्। वैदेशिक मुद्रा सञ्चितमा ऐतिहासिक वृद्धि, रेमिट्यान्समा सुधार र शोधनान्तर बचत दोब्बर हुनुले अर्थतन्त्रका आधारभूत सूचकहरू सकारात्मक दिशामा अघि बढेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
वैशाखसम्म विदेशी मुद्रा सञ्चित 37 खर्ब 4 अर्ब 55 करोड रुपैयाँ पुगेको छ। गत असारको तुलनामा यो 10 खर्ब 26 अर्ब रुपैयाँ अर्थात् 38.3% बढेको हो। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मासिक प्रतिवेदनका अनुसार 2082 असार मसान्तसम्ममा कुल विदेशी विनिमय सञ्चित 26 खर्ब 77 अर्ब 68 करोड रहेको थियो। आर्थिक वर्ष 2082-83 को 10 महिनासम्मको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 22.6 महिनाको वस्तु आयात र 19.2 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकको दावी छ। 2083 वैशाख मसान्तमा विदेशी विनिमय सञ्चितको कुल गृहस्थ उत्पादन जीडीपीको अनुपातमा 60.7% हो। कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 2082 असार मसान्तसम्ममा 24 खर्ब 14 अर्ब 64 करोड रहेकोमा 2083 वैशाख मसान्तसम्ममा 36.6% वृद्धि भई 32 खर्ब 98 अर्ब 38 करोड पुगेको छ। कुल सञ्चितमध्ये नेपाल राष्ट्र बैंकमा 32 खर्ब 98 अर्ब 38 करोड र अन्य बैंक तथा वित्तीय संस्थाहरूमा 4 खर्ब 6 अर्ब 17 करोड रुपैयाँ छ। 10 महिनामा शोधनान्तर स्थिति र चालु खातामा समेत उल्लेख्य सुधार भएको छ। मुलुकबाट बाहिरिने विदेशी मुद्राको तुलनामा भित्रिने रकम बढी हुँदा शोधनान्तर स्थिति 8 खर्ब 63 अर्ब 56 करोड रुपैयाँले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 4 खर्ब 38 अर्ब 52 करोडले मात्र बचतमा थियो। अमेरिकी डलरमा हेर्दा यो 5 अर्ब 98 करोड डलर बराबर हो। शोधनान्तर स्थिति बचतमा हुनुको मुख्य अर्थ मुलुकबाट बाहिरिने विदेशी मुद्राको तुलनामा भित्रिने रकम बढी हुनु हो। चालु खाता र शोधनान्तर स्थिति दुवै उल्लेख्य बचतमा रहनुले देशको भुक्तानी सन्तुलन अत्यन्तै मजबुत रहेको पनि मान्न सकिन्छ। समीक्षा अवधिमा शोधनान्तर स्थिति 8 खर्ब 63 अर्ब 56 करोड र चालु खाता 7 खर्ब 29 अर्ब 28 करोड रुपैयाँले बचतमा छन्। शोधनान्तर र चालु खाताको बचतले बैंकिङ प्रणालीमा तरलता व्यवस्थापनमा सहजता ल्याउने विश्वास यस क्षेत्रका जानकारहरूको छ। यसका साथै यसले ब्याजदर कायम गर्न समेत सकारात्मक प्रभाव पार्ने देखिन्छ। यी दुवै सूचकहरू बचतमा रहनुले मुलुकको बाह्य आर्थिक परिदृश्य अत्यन्तै सकारात्मक र सबल रहेको पुष्टि हुन्छ। विशेष गरी उल्लेख्य मात्रामा भित्रिएको रेमिट्यान्स र आयातमा आएको सन्तुलनले गर्दा यस्तो बचत सम्भव भएको हो। यस्तै समीक्षा अवधिमा रेमिट्यान्स आप्रवाहमा पनि 41.2% वृद्धि भई 19 खर्ब 16 अर्ब 90 करोड रुपैयाँ बराबर पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स 13.3% मात्र बढेको थियो। अमेरिकी डलरमा पनि रेमिट्यान्स 33% वृद्धि भई 13 अर्ब 26 करोड डलर पुगेको देखिन्छ। वैशाख महिनामा मात्रै 2 खर्ब 57 अर्ब 49 करोड रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क छ। मूल्यवृद्धि अर्थात् मुद्रास्फीतिको अवस्था 2083 वैशाख महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.04% छ। 2083 वैशाख महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.04% छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 2.77% मात्र थियो। मासिक प्रतिवेदनले 10 महिनामा ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेप 9.4% वृद्धि भई 64 खर्ब 85 अर्ब 41 करोड रुपैयाँ पुगेको पनि देखाएको छ। भने 10 महिनाको अवधिमा निजी क्षेत्रमा प्रवाहित कर्जा 5.7% बढ्दै 50 खर्ब 90 अर्ब 71 करोड रुपैयाँ पुगेको छ। समग्रमा अर्थतन्त्रका बाह्य सूचक सकारात्मक देखिनुले देशको बाह्य आर्थिक अवस्था सुदृढ, सन्तुलित र स्थिर रहेको संकेत समेत गरेको मान्न गाह्रो छैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।